नमस्कार, यो हो हेल्थमा यहाँहरूलाई स्वागत छ। नेपालमा थुप्रै अपाङ्ग बालबालिकाहरू छन्, यसको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। आज मसँग त्यस अस्पतालका कार्यकारी निर्देशक डाक्टर विवेक बास्कोटा हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
धेरै धन्यवाद।
डाक्टर साहब, एउटा यति राम्रो काम गर्नुभएको छ, यो चाहिँ धेरै मान्छेले नगर्ने काम हो, एकदम गाह्रो काम हो। विगत 35 वर्षदेखि अपाङ्ग बालबालिकाको उसमा उपचारमा देखि सबै ओभरअल उसमा काम गर्नुभएको छ। यसका अलिकता तपाईँ गरेको कामहरूको संक्षेपमा बताइदिनुहुन्छ कि हामीलाई?
यो अस्पतालको हिस्ट्री चाहिँ प्रोफेसर डाक्टर अशोक बाँस्कोटाबाट सुरु भयो। यो अस्पतालका संस्थापक उहाँ नै हुन्। उहाँले अमेरिकामा अर्थोपेडिक ट्रेनिङ लिएर नेपाल फर्किएपछि अर्ली एटिजमा यहाँ नेपालमा डिसेबिलिटी भएका बालबालिकाको अवस्था देखेर यसको बारे के गर्नुपर्छ भन्ने एउटा मिसन लिएर स्थापना गर्नुभएको संस्था हो यो। अब 1985मा सुरु भएको, हामी 35औँ वार्षिकोत्सव मनायौँ भर्खरी। अहिलेसम्म यो अस्पतालले 100,000 जति बालबालिकालाई पुनर्स्थापित गरिसक्यो, 1 लाख जति पुनर्स्थापित भइसके।
करिब 1 लाख।
अब यो अस्पतालको युनिकनेस के छ भने यसको टार्गेट पपुलेसन विपन्न वर्गबाट आउने 18 वर्षभन्दा मुनिका शारीरिक अपाङ्गता भएका बालबालिका।
अच्छा।
त्यस्ता बालबालिका हामीलाई थाहा छ धेरैजसो सोसियो इकोनोमिक डिप्राइभेसनमा बस्छन्। अब यो काठमाडौँ नजिकै एउटा अस्पताल खोलेर यस्ता बालबालिका आउलान् भनेर हामीले अपेक्षा गरे भए 4-5वटा डिस्ट्रिक्टलाई सर्भ गर्थ्यो होला, पुरै देशलाई गर्दैन थियो। तर एचआरडिसीको मोडल यस्तोसँग बनाउनु भयो डाक्टर बाँस्कोटाले, हाम्रो हस्पिटल बेस्ड सर्भिसेस छन् अनि हाम्रो फिल्ड बेस्ड सर्भिसेस छन्। हाम्रो बनेपामा स्थित अस्पतालमा 365 दिन काम हुन्छ, तर हामी त्यसको एडिसनमा 150देखि 170 दिन नेपालभरि मोबाइल क्लिनिक घुम्ती शिविर गर्दै यो बालबालिकाहरूलाई स्काउट गर्दै उनीहरूलाई आइडेन्टिफाई गरेर ल्याउँछन्।
अच्छा।
किन आफै खोज्न जाने अनि ल्याउने।
रेफर नभएको बिरामी आफै खोज्न जाने
हाम्रा साना साना पूर्व पश्चिम गरिकन नेपालमा 5वटा सेटेलाइट क्लिनिक पनि छन् जसले यो एक्टिभिटी कोअर्डिनेट गर्छन् हाम्रो।
क्लिनिक छ।
अब त्यस्तो बालबालिकालाई उनीहरूको अब त्यो क्षमता नराख्ने बालबालिकालाई ल्याएर उपचार गरेर फिर्ता घरमा लाने। हाम्रो एउटा ट्रिटमेन्ट एल्गोरिदम कस्तो छ भने हजुरको आइडेन्टिफाई गर्ने बच्चालाई गाउँ गाउँमा गएर आइडेन्टिफाई गर्ने, उनीहरूको उपचार गर्ने, ट्रिट गर्ने, त्यसपछि उनीहरूलाई पुनर्स्थापना गर्ने, रिहेबिलिटेट गर्ने, अनि सामाजिक पुनर्स्थापना, सोसियल रिइन्टिग्रेसन, जहाँ हाम्रो क्षमताले भ्याउँछ त्यहाँ हामी उनीहरूलाई कि स्कुलमा हाल्छौँ कि अरू रेलेभेन्ट एनजिओलाई जिम्मा लाउँछौँ, जहाँ हाम्रो स्रोतले दिन्छ।
फेरि घरमै लगेर। अच्छा।
हामीले नै कतिवटा बालबालिकाहरूलाई पढाइराखेका छौँ एचआरडिसीको थ्रु। एचआरडिसीभित्र नै एउटा स्कुल खोलेको छ, त्यहाँ 3जना टिचर छन्।
ओके।
अब एचआरडिसीको 210जना स्टाफमा 30जना स्टाफ भूतपूर्व पेसेन्टहरू हुन्।
ए अच्छा।
सो त्यहाँ उपचार पाए अनि उनीहरूलाई नै अवसर दिएर अस्पतालले उनीहरूलाई हायर गर्यो।
अनि त्यही दिएर
त्यस्ता स्टाफहरू पनि थुप्रै छन्। सो हाम्रो चाहिँ एउटा यो सोसियल रिइन्टिग्रेसनको मोडल छ भनौँ न, एउटा holistic approach towards childhood disability in a low resource environment. त्यो कुरालाई चाहिँ
घरमा भएको बर्डन भएको मान्छेलाई ल्याएर उपचार गरेर ऊ चाहिँ कसैको बर्डन भएन, उसले कमाएर खाने भयो, अरूलाई पाल्न सक्ने भयो।
भएन। हजुर, एचआरडिसीको फिलोसफी नै यही भयो। डाक्टर बाँस्कोटासँग सिक्नुपर्ने कुरा नै यही हो जस्तो लाग्छ हामीले सिकेका। A disabled child is not an expense.
Okay.
A disabled child is an investment, is a social investment.
Investment.
आज हामीलाई 100 रुपियाँ लाग्ला, तर भोलि ऊ प्रोडक्टिभ मेम्बर अफ सोसाइटी बन्छ अनि यसले सोसाइटीलाई गिभ ब्याक गर्छ। उसको उपचार भएन भने एउटा त उसको लाइफ डिफिकल्ट हुन्छ, उसले सामाजिक सोसियल स्टिग्मा बहिष्कार लिएर बाँच्नुपर्छ, तर उसले पनि सोसाइटीबाट लिइरहेको हुन्छ होइन। सो इन अ वे हुन्छ नि, सोसाइटीले उसलाई चाहिँ सपोर्ट गरिरहनुपर्छ, तर हामीले उसलाई इन्भेस्टमेन्टको रूपमा ट्रिट गऱ्यौँ भने सयौँ उदाहरण छन् एचआरडिसीबाट ट्रिटमेन्ट पाएका बालबालिका। हाम्रो 30जना स्टाफ त मैले भनिहालेँ, तर कहीँ डाइरेक्टर भएर बस्नु भएको छ, कहीँ डाक्टर साहब हुनुभएको छ, कहीँ पिएचडी गर्नुभएको छ, इन्जिनियर हुनुभएको छ होइन। They have become campaigners, they are teachers. So a lot is possible. त्यसैले हाम्रो ट्यागलाइन नै एचआरडिसीको इनेबलिङ एबिलिटिज भन्छौँ।
ओके।
कुनै पनि बच्चा डिसेबल्ड हुँदैन, they are just differently abled. So यो संस्थाले चाहिँ उनीहरूलाई एम्पावर गर्छ बाई ट्रिटिङ their disability. अर्को एउटा कुरा कस्तो छ भने हजुरले, why does a child Not participate in society. Social पार्टिसिपेसनको barrier हेऱ्यो भने चारवटा ब्यारियर हुँदो रहेछ।
अच्छा।
त्यसमा ल्याक अफ एजुकेसन एउटा भयो, अर्को चाहिँ सोसियो इकोनोमिक डिप्राइभेसन भयो, अर्को अनफर्चुनेटली जेन्डर भयो हाम्रो सोसाइटीमा, अनि अर्को डिसेबिलिटी भयो, होइन?
फिमेललाई गाह्रो होला, डिसेबिलिटी
सो यो चारवटा कारणले सो एचआरडिसीमा आउने बच्चा त स्पेसली the female चाइल्डमा यो चारैवटा हुन्छ। स्कुल जान पाएको छैन, गरिब हाउस होल्डबाट आउँछ, उसको जेन्डरले उसको ब्यारियर भयो, अनि उसको फिजिकल डिसेबिलिटी छ।
सर।
So almost 40% of children we treat are females हुन्छ नि। हाम्रो जेन्डर पोलिसी नै छ, हामी एक्टिभली सिक गर्छौँ। हामी कहाँ कोही के अरे केटा ट्रिटमेन्टलाई ल्यायो भने हामी सधैँ सोध्छौँ फ्यामिलीलाई, तपाईँहरूको घरमा छोरी छ कि छैन, उसलाई यस्तो प्रब्लम छ कि छैन, उसलाई पनि ल्याउनुहोस् भनेर।
अनि 18 वर्ष मुनिका बच्चाहरू गाउँ कोही डिसेबल छ भने सिधै तपाईँहरूलाई फोन गरेर भने पनि भयो, अथवा त्यहाँ नजिकको मान्छे आयो भने उसलाई खबर गर्दै भयो।
डेफिनेटली।
भनेपछि उसले चाहिँ सबै कुराहरू हुन्छ र पछि सोसाइटीमा उसले फेरि योगदान गर्छ।
यो फेरि योगदान गर्छ त्यसका।
अनि यो त किनभने यो डिसेबल भएको चाहिँ बिरामीहरूलाई चाहिँ लामो समयसम्म उपचार हुन्छ, धेरै खर्च हुन्छ, त्यसको लागि एप्लायन्सहरू चाहिन्छ, कृत्रिम खुट्टाहरू चाहिन्छ। यो कस्टहरू कसरी तपाईँहरूलाई रिकभर गर्नुहुन्छ?
अब यसमा पनि डाक्टर बास्कोटाको भिजनकै कुरा गर्नुपर्छ। राइट फ्रम the beginning अब हामी कहाँ यस्तो विपन्न वर्गका बालबालिका आएपछि उसलाई यो ल्याऊ र ऊ ल्याऊ भन्ने विकल्पै हुँदैन, जे जे चाहिन्छ सबै घरभित्रै बनाउनु पर्यो। सो हाम्रो अस्पतालको मोडल नै त्यस्तै छ, सबै कुरा भित्रै छ, फिजियोथेरापी भित्रै छ, त्यहीँ बस्छन्, they are residential, त्यहीँ खान्छन्, होइन?
अच्छा, ए त्यही खान्छ।
अनि हाम्रो कृत्रिम खुट्टा बनाउने वर्कसप नै छ। त्यो वर्कसपले चाहिँ असिस्टिभ डिभाइसेस भन्छौँ हामी, सहायक सामग्रीहरू अनि कृत्रिम खुट्टाहरू, प्रोस्थेसिसहरू सबै त्यहीँ बनाउँछन्। झन्डै वर्षको 5 देखि 5,500वटा बन्छ त्यस्तो।
ओ
अनि लो कस्ट प्रोस्थेसिस, अब बाहिरबाट महँगो प्रोस्थेसिस ल्याउँदाखेरि हजारौँ डलर पर्ने कुरालाई हामी 2000 रुपियाँ, 1500 रुपियाँ, 5000 रुपियाँ हेरी हेरिकन त्यसरी बनाउँछौँ।
लोकल सामान प्रयोग गरेर।
हजुर, लोकल सामान। यो क्लब फुट भन्ने बिमारी छ, यो जन्मजातै हुने, 1000जनामा 3-4जना बच्चालाई हुन्छ जन्मिँदा, खुट्टा फर्किया हुन्छ। यसलाई चाहिँ एचआरडिसीले ठुलो प्रोग्राम चलाउँछ, झन्डै वर्षको 800वटा गर्छन्, प्लास्टर लाएर सोझो पार्ने।
यो त विश्वमा पनि एकदम हाई नम्बरमा पर्छ हामी भन्ने सुनेको।
एकदमै हाई नम्बरमा, second highest in the world भन्छन् एक्सपर्ट्सहरूले, ब्राजिलपछि अब सिङ्गल सेन्टर एक्सपिरियन्समा। अनि त्यसलाई सोझो पारेपछि सबैभन्दा इम्पोर्टेन्ट त्यसको कम्प्लिकेसन रिकरेन्स, फर्किन सक्छ।
अच्छा,
त्यो रिकरेन्स नहुनलाई एउटा स्पेसल टाइपको जुत्ता दिनुपर्छ, जसलाई हामी फुट एब्डक्सन ब्रेस भन्छौँ। त्यो ब्रेस बाहिर किन्यो भने $700-800 पर्ने ब्रेस एचआरडिसीले हजुरको 200-300 रुपियाँमा बनाएर सितैमा डिस्ट्रिब्युसन गर्छ।
ओके।
सो कस्तो भने हजुर आफै बनाउने।
त्यो पनि उनीहरू आफै बनाउँछन् होला।
अहिले त हाम्रो एचआरडिसी बनेपामा मात्रै होइन, हाम्रो लाहानको सानो सेटेलाइट क्लिनिकमा पनि आफ्नै वर्कसप छ, नेपालगञ्जमा पनि छ, इटरीमा पनि छ, त्यहाँबाट त्यहीँ डिस्ट्रिब्युसन हुन्छ हजुरको। सो यो कस्तो भयो, एउटा त कन्टेक्स्चुअल भयो, हाम्रो कन्टेक्स्टलाई रेलेभेन्ट भयो। हामी धेरै ठुल्ठुलो कुरा गरेर भाइबिलिटी नै हुँदैन, सस्टेनेबल हुँदैन। अनि सस्टेनेबिलिटीको हिसाबले पनि यो चाहिँ राम्रो भयो। हामीले आफैले बनायौँ, हामी अरूमा डिपेन्डेन्ट हुनु परेन, अनि लो कस्टमा बनायौँ। हामीले प्लास्टिक पाइपहरू मार्केटबाट किनेर बच्चाहरूको मेजरमेन्ट गरेर यो एएफओ एङ्कल फुट अर्थोसिस भन्ने ओभनमा त्यसलाई पाइपलाई पगालेर मेजरमेन्टमा ढालेर बच्चाहरूलाई एङ्कल फुट अर्थोसिस बनाउँछौँ। त्यो 100 रुपियाँ 150 रुपियाँमा भन्छ त्यस्तो। सो यही कुराहरूले गर्दाखेरि चाहिँ एचआरडिसीको मोडल चाहिँ एउटा लो रिसोर्स इन्भाइरोमेन्टलाई सस्टेनेबल हुन्छ क्या।
त्यसो भएको हुनाले त वास्तवमा यो नन च्यारिटेबल नन प्रफिटेबल भएको हुनाले प्लस त्यहाँका डाक्टर साहबहरू पनि त प्रायः सबै च्यारिटी नै होला होइन?
हजुर, अब हाम्रो भिजिटिङ डक्टर्सहरूलाई एकदमै सानो रिम्युनरेसन छ। यसमा मैले बिएनबी अस्पतालको नाम लिनुपर्छ, किनभने डाक्टर बास्कोटाको टिममा एउटा ठुलो हाम्रो टिम छ। त्यो टिममा चाहिँ BNB hospital is a platform for practice, but they are contributing their time for HRDC at a very low remuneration. So त्यो ठुलो टिम छ अनि स्पेसलाइज टिम छ। अब कसैले स्पाइन सर्भिसेस रन गर्छन्, कसैले डिफर्मिटी करेक्सन गर्छ, कसैले hip services, plastic surgery, hand surgery, त्यस्तो गरेर सबै प्रकारका स्पेसल्टीहरू अहिले डेभलप भएका छन्। अनि एकातिर प्राइभेट प्र्याक्टिस प्लेटफर्म भएको हुन्छ, तर अर्कोतिर गएर चाहिँ त्यो आफ्नो भलिन्टरी कन्ट्रिब्युसन जस्तो हुन्छ, सानो रिम्युनरेसनमा।
यसमा हामीले हाम्रो अनुभवले पनि धेरै विश्वलाई धेरै नयाँ कुराहरू हामीले पब्लिस गरेका छौँ, पेपरहरू लेखेका छौँ, रिवार्डहरू पाएको पनि तपाईँको चाहिँ वेबसाइटमा मैले हेरेँ, त्यो बारे के प्रकाश पारिदिनुहुन्छ?
हजुर, अब डाक्टर बास्कोटाले 30औं वर्षसम्म यो काम एक्लै गर्नुभयो। ग्रेजुअली उहाँले यस्तो कामको सस्टेनेबिलिटीको लागि टिम डेभलपमेन्ट इम्पोर्टेन्ट छ भनेर टिम बनाउनु भयो। अनि त्यो टिम आज ठुलो छ। उहाँको नेतृत्वमा हामी सबैजना, हाम्रो टिममा झन्डै 40जना मेम्बर छन्। हामी दुईवटा साइटमा काम गर्छौँ मैले भने जस्तै। अब यो कामले हालसालै धेरै रेकग्निसन पाएको छ, किनभने धेरैवटा लाइफ छोयो यसले। अब नेपालमै फिजिकल डिसेबिलिटीको सेक्टरमा एउटा युनिक मोडल भएको छ। हाम्रो मोडल त अरू यस्तै लो रिसोर्स इन्भाइरोमेन्टमा कसैले हेरेर स्टडी गरेर रेप्लिकेट गर्न मिल्ने मोडल छ।
सो अहिले आएर डाक्टर बास्कोटाले थुप्रै अवार्ड्सहरू पाउनुभयो। त्यसमा वर्ल्ड अफ चिल्ड्रेन अवार्ड उल्लेखनीय छ। यसलाई Nobel Prize for Child Advocacy पनि भनिन्छ। यो अवार्डमा चाहिँ उहाँले 2010मा पाउँदाखेरि 23,000वटा नोमिनेसन थियो, त्यसमा जम्मा 110जनाले पाएको थिए, त्यसमध्ये उहाँ हुनुहुन्थ्यो। त्यो 110 मध्ये पनि बेस्ट 10लाई छान्दाखेरि त्यसमा पनि उहाँ पर्नुभयो। सो अनि Asia Pacific Stars Award Foundation भनेर प्रेसिडेन्ट बिल क्लिन्टनले दिनुभयो। सो यो कामले इन्टरनेसनल रेकग्निसन पाएछ। हामीले नयाँ नयाँ अरूलाई सिकाउन मिल्ने कस्तो छ भने चाहिँ अब कति मैले यो क्लब फुटकै कुरा गरेँ है, क्लब फुट अब बाहिरतिर वेस्टर्न कन्ट्रिजमा चाँडै आउँछन् किनभने उनीहरूको स्ट्रक्चर राम्रो छ, बिरामीले अफोर्ड गर्न सक्छ।
राम्रो छ, रेफरल छिटो हुन्छ।
हामी कहाँ यही समस्या ढिलो आउँछ, लेट प्रेजेन्टेसन। अब हामीले के गर्छौँ भने त्यही मेथड अफ ट्रिटमेन्टलाई लेट प्रेजेन्टर्समा टेस्ट गरिरहेछौँ, यो मेथड कतिसम्म भायबल हुँदो रहेछ भनेर, अनि त्यसको पनि इन्करेजिङ रिजल्ट छ हाम्रो लागि। सो त्यस्तो कुराहरू हामीले पनि सेयर गर्न मिल्छ, because 80% of the world is like ours, low resource environment.
हवस्, Low resource.
So हामीले यहाँ जे सक्सेसफुली गर्न सक्छौँ त्यो कुरा अरू ठाउँमा रेप्लिकेट हुनसक्छ, रेलेभेन्ट हुनसक्छ भन्ने हामीलाई लाग्छ।
यसमा त्यो फ्युचर प्लानहरू के छ हाम्रो एक्सटेन्सनको अथवा नयाँ नयाँ कुराहरूको?
अब प्लान त धेरै छ हजुरको, तर एचआरडिसी जस्तो संस्था, non profit charity is always a bad business model भनौँ न। हाम्रो demand on service is very high छ, रिसोर्सेस लो छ। हामीलाई चाहिँ constant effort to find new avenues of resources to support the demand on services हजुरको। सो अहिले नै हेऱ्यो भने waiting list 6 to 9 months छ हाम्रो बालबालिकाको।
ओके,
सो डेफिनेटली हामीले गर्न सक्ने कुराहरू त एउटा त अरू सुविधा दिन सकिन्छ, अरू सर्भिसेस दिन सकिन्छ वेटिङ लिस्ट कटाएर, अरू मोबाइल क्लिनिक। मैले भने एभ्री 5 इयर्स नेपालको हरेक डिस्ट्रिक्ट पुग्छ एचआरडिसीको मोबाइल क्लिनिक। हामीसँग एकदम धेरै रिसोर्सेस भए एभ्री 5 इयर्स किन एभ्री 2 इयर्स पुग्न सकिन्छ। अर्को के गर्न सकिन्छ भने एचआरडिसी जस्तो संस्थाले तालिम दिन सक्छ, जुन चाहिँ प्रोग्राम्समा हामी एकदम इफिसियन्ट भएको छ, हाम्रो 30औँ वर्षको एक्सपिरियन्स छ। हामीले गएर डिस्ट्रिक्ट हस्पिटलमा तालिम दिएर त्यस्तो प्रोग्राम्सहरू त्यहाँ रेप्लिकेट गर्न सकिन्छ। सपोज हाम्रो क्लब फुट प्रोग्राम त्यो गर्न सकिन्छ। अर्को चाहिँ नेसनल इन्ट्रेस्टमा हामीले अब एचआरडिसीभित्रै child protection policy, because disabled child is a very vulnerable exploited part of society, so child protection policy छ। त्यस्तो पोलिसिजहरू हामी अरू संस्थालाई कि अरू त्यस्तै रेलेभेन्ट इन्भाइरोमेन्टमा रेप्लिकेट गर्न हेल्प गर्न सक्छौँ। अनि ओभरअल डिसेबिलिटी कन्सेन्ससमा चिल्ड्रेनको डिसेबिलिटीको सेक्टरमा स्पेसली डक्टर अशोक बास्कोटाहरू जस्तो भिजनरिजहरूको ओपिनियन लिएर चाहिँ हामीले we can formulate policies so that these things can be addressed for children in the future.
भनेपछि यसो भएपछि यो पोलिसीलाई यस्तै बच्चाको अपाङ्गको कुरा हामी जुन गऱ्यौँ र अरू क्षेत्रमा पनि यसलाई कपी गर्न सकिन्छ।
हजुर, अरू सेक्टर डिसेबिलिटी सेक्टरमा पनि भए होला, उहाँहरूसँग हामीले सिक्न मिल्छ।
जस्तो स्पाइनल इन्जुरी भनौँ, अटिजम भनौँ, त्यहाँ धेरै कुराहरू छन् नि।
हजुर, I'm sure उहाँहरूले जे गर्नुभएको छ त्यसबाट हामीले सिक्ने मौका छ, हामीले जे गरेका छौँ त्यसबाट उहाँहरूले पनि सिक्ने मौका हुन्छ होला।
सिक्ने मौका छ।
सो एउटा कोलाबरेटिभ एफर्टमा, because एउटा स्ट्याटिस्टिक कस्तो छ भने युनिसेफको 2011को रिपोर्टले 93 million children in this world are living with some sort of disability भन्छ।
ओके, ओ बिग नम्बर
9 करोड 30 लाख, त्यो त ठुलो नम्बर भयो नि। हामीलाई थाहा छ त्यो 93 मिलियनको मेजर बर्डन त लो रिसोर्स कन्ट्रीमै पर्छ, अफ्रिका र साउथ इस्ट एसियामै पर्छ त्यो।
पर्छ।
अनि अर्को नेपालको स्ट्याटिस्टिक्स कति एक्युरेट छ मलाई थाहा छैन, तर 15 वर्ष मुनिको बालबालिका हेऱ्यो भने nearly 20 to 30% of them have some sort of disability भन्छ। त्यो त स्ट्यागरिङ भयो हजुरको। 10जनामा झन्डै 2-3 जनालाई केही डिसेबिलिटी छ भने जस्तो कुरा भयो।
ओ
सो यो एकदमै अब यसको एक्युरेट डेटाहरू जेनेरेट गर्ने पनि हामी सबैको एउटा सामूहिक रेस्पोन्सिबिलिटी हो। तर स्टिल I think मैले पनि अहिले एचआरडिसीमा काम गरेको 10 वर्ष जति भयो, म नेपालको 52 जिल्ला घुमिसकेँ। आफ्नो एउटा एनिक्डोटल एक्सपिरियन्सबाट पनि मलाई थाहा छ द्याट हामीले we are only scratching the surface, काम यति धेरै गर्न बाँकी छ, धेरै लेयरमा गर्न बाँकी छ।
बाँकी छ।
सो यसमा चाहिँ एउटा सामूहिक एफर्ट, गभर्मेन्टल नन गभर्मेन्टल सबैजना मिलेर चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
अहिले जस्तो यसो हजुरले भन्नुभयो के अरे बाहिर विदेशीको दाताहरूको धेरै सहयोग छ, यहाँ डाक्टर साहबहरूको चाहिँ के अरे एउटा फ्री सर्भिस पनि छ।
हजुर
सबभन्दा राम्रो त बास्कोटा सरको भिजनले बिएनबी एउटा ठुलो ब्याकअप छ, त्यहाँबाट धेरै कामहरू भइरहेको छ।
हजुर,
यो कतिको हाम्रो नेपाल सरकार भयो, स्वास्थ्य मन्त्रालय, समाज कल्याण मन्त्रालयबाट कतिको सहयोगहरू पाउनु भएको छ अथवा उहाँहरूबाट के अपेक्षा छ कि?
हामीलाई धेरै अपेक्षा छ, किनभने फ्युचर हेर्ने हो भने यस्तो कामलाई कसरी सस्टेनेबल बनाउने, यस्तो काम त सधैँभरि चल्नुपर्ने काम हो, किनभने इभेन्चुली त राज्यकै दायित्व हो यो।
हो।
अनि राज्यलाई इन्ट्रेस्ट पनि छ। अब पहिले पोलिटिकल इन्स्टेबिलिटी, अलि भोलेटाइल सिचुएसन भएर रिपिटेडली I think हामीले चेन्ज भइरहन्थ्यो पोलिटिकल सिचुएसन। सो एउटालाई अप्रोच गरी फेरि नयाँ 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 मान्छे हुँदाखेरि, तर हालसालै हामीले त्यसमा पनि केही ब्रेक थ्रु गर्न सकेका छौँ। हामीलाई सहयोग नभएको होइन, उहाँहरूले इन्ट्रेस्ट धेरै देखाउनु भएको छ, हेल्प पनि गर्नुभएको छ, तर अझ बढी अपेक्षा छ हामीलाई, किनभने यो फ्युचरमा सधैँभरि यसको सस्टेनेबिलिटी अस्योर गर्ने भए सरकारसँग सहकार्य नगरी सुखै छैन। उहाँहरूको यति धेरै रिच छ through out the country, resources धेरै छ। अब विदेशी दाताहरूको पनि रोल इम्पोर्टेन्ट रहेको छ यो अस्पतालको डेभलपमेन्टमा, सस्टेनेबल उसमा चाहिँ। तर मिलेर गयौँ भने, सरकारसँग सहकार्य गर्न सक्यौँ भने हामीले टेक्निकल डेलिभरी गर्न सक्छौँ, तर हामीलाई रिसोर्सको पिर नहोस्। त्यस्तो मोडलमा गयौँ भने हामीले यति धेरै अझ काम गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ।
डाक्टर साहब, भर्खरै अहिले हामीले कुरा गऱ्यौँ, करिब 1 लाख बिरामीको उपचार गर्नुभयो। धेरैजसो बिरामीहरूलाई देशको कुना कन्दरामा गएर खोजेर ल्याएर उपचार गरेर उनलाई फेरि आत्मनिर्भर बनाएर फेरि समाजमा गएर उसले चाहिँ काम गर्ने बनाइदिनु भयो। यसो अनि अझै पनि तपाईँहरू के अस्पताल चाहिँ अझै पनि एक्सपान्सन गर्नुपर्ने छ, अझै अझै धेरै बिरामीहरू हामी कहाँ आउन सकेका छैनन् भन्नुहुन्छ। यो प्रोग्रामको लागि हामीले कसरी सस्टेनेबल गर्ने अथवा यसमा के अरे सरकारले, निजी क्षेत्रले अथवा कर्पोरेट अफिसरले यसलाई कसरी हातेमालो गर्दाखेरि झन् प्रभावकारी होला, सबैको पहुँच होला यसमा, यसको बारेमा के भन्न मिल्छ?
हजुर, अब यस्तो काम अहिले भने जस्तै charity is a bad business model. हाम्रो डिमान्ड अन सर्भिस एकदम हाई छ, वेटिङ लिस्ट 6देखि 9 महिना छ, रिसोर्स लो छ। सो हामीले एउटा मल्टिप्रङ्ड अप्रोच लिएर यसलाई गर्नुपर्छ। अब सहकार्य गर्ने, सरकारसँग गर्ने, सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्टहरूसँग गर्ने, पालिकाहरूसँग गर्ने, लोकल गभर्मेन्टहरूसँग गर्ने, त्यसपछि नन गभर्मेन्टल अर्गनाइजेसन, विदेशी दाताहरू जसले पहिले यो अस्पतालको विकासमा महत्त्वपूर्ण भूमिका निभाएका छन्, उहाँहरूले रिसोर्सेस प्रोभाइड गरेर उहाँहरूसँगको रिलेसनसिप कायम गर्ने अनि नयाँ डोनर्सहरू खोज्ने, अनि हाम्रै लोकल कर्पोरेट सोसियल सिएसआरको मोडलमा जाने, जस्तो ब्याङ्किङ सेक्टरहरू छ, अहिले हामीलाई हेल्प गर्नुहुने ब्याङ्क पनि हुनुहुन्छ, एनसिसी ब्याङ्क, सिद्धार्थ ब्याङ्क, त्यस्तै त्यही पुललाई हामीले अझ बढाएर हामीले चाहिँ सबै जहाँ जहाँबाट हुन्छ सबैतिरबाट रिसोर्स पुल गरेर चाहिँ यसको सस्टेनेबिलिटी एन्स्योर गर्नु पर्यो। अर्को कुरा सस्टेनेबिलिटी चाहिँ लिडरसिप कमिटमेन्ट्सहरू हुन्छ नि, जस्तो डाक्टर बास्कोटाले टिम स्थापना गरेर एउटा टिमको मोडल यसरी बनाउनु भयो जहाँ चाहिँ एचआरडिसीमा एउटा highly specialized man power available भयो। सो त्यो टिमलाई कायम गर्ने, train new people and then make sure that there are people who are willing to take leadership positions and administrative responsibilities so that the hospital can run smoothly. So I think त्यो सबै एस्पेक्ट्सहरू चाहिँ सँगै ल्याएर एउटा सहकार्यको रूपमा अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ, सस्टेनेबल हुन्छ यस्तो काम।
र सब धेरै राम्रो कुरा। आशा गरौँ कि डाक्टर साहबहरूको लिडरसिपमा यो अस्पतालले अरू पनि जति उपचार गर्न मानिस बाँकी छन् सबै कुरा यो उपचार पाउन्, स्तरीय सुविधा पाउन्, एउटा यो एनजिओमा एचआरडिसी एउटा रोल मोडल बनोस्। हामी यसको लागि के अरे शुभकामना दिन्छौँ र जुन काम गर्नुभएको छ यसको लागि डाक्टर बास्कोटा लगायत तपाईँहरूको टिमलाई मलाई लाग्छ बधाई दिनुपर्छ र नेपाल सरकारले पनि र हाम्रो मन्त्रालयहरूलाई पनि हामी यो मेसेज पुर्याउँछौँ र यसमा चाहिँ तपाईँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ डाक्टर साहब, धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद।
अब हामीले भर्खरै एचआरडिसीको बारेमा कुराहरू गऱ्यौँ। अब हामी अर्को बुधबार फेरि अर्को नयाँ टपिक लिएर आउनेछौँ। तत्सम्मलाई बिदा चाहन्छौँ। नमस्कार।